अतिथिज्यूहरू, उपस्थित अतिथि स्रष्टाज्यूहरू र सम्मानित व्यक्तित्वज्यूहरू, पुरस्कृत आज जुन ठारी भाकामा यहाँहरूले गीत प्रस्तुत गर्नुभएको छ, ती पुरस्कृत व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी र साहित्यलाई माया गरेर यहाँ पाल्नुहुने सम्पूर्णमा सर्वप्रथम हार्दिक साहित्यमय अभिवादन यहाँहरूमा म व्यक्त गर्दछु। सर्वप्रथम त आयोजक संस्था नेपाली कला साहित्य डट कम प्रतिष्ठान र सहआयोजक संस्था राप्ती साहित्य परिषद रुकुम शाखाप्रति हार्दिक आभार व्यक्त गर्दछु यो कविता वाचनका लागि समय प्रदान गर्नुभएकोमा। मलाई अर्को कविता भनौँ जस्तो लागिरहेको थियो, तर आज यो भवनमा आइरहँदा यी शहीदहरूको यति धेरै तस्बिर देखिरहँदा उहाँहरूले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोमा हिँडिरहँदा कतिपय व्यक्तिहरूको त्यो एउटा गोरेटोमा हिँडिरहेको अवस्थामा मैले राता मान्छेहरू शीर्षकको कविता यहाँहरू बिचमा प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ राता मान्छेहरू। टिप्न बाँकी त्यो आकाश, टिप्न बाँकी त्यो आकाश, फुल्न बाँकी सपनाहरू, हिँड्न बाँकी तिमीले खनेको त्यो गोरेटो, अनि बाँकी छ, अनि बाँकी छ जम्मै जम्मै शिलालेखमा कुद्न वर्षौँ वर्षको इतिहास। के थाहा, के थाहा जुगा झैँ रगत सुसेर बाँचेकालाई, के थाहा जुगा झैँ रगत सुसेर बाँचेकालाई कति हुन्छ अक्षरहरूको मूल्य र जन्मन्छन् कति सबै सबै राता मान्छेहरू। भनिन्छ यहाँ, भनिन्छ यहाँ सल्काउँछन् र उछेल्छन्, भनिन्छ यहाँ, भनिन्छ यहाँ सल्काउँछन् र उछेल्छन् बन्द झ्याल ढोकाका चुकुलहरू, हावामा कुद्दै राता मान्छेहरू। बारुदमा धुवाँ बनेर चुडाल्छन्, चुडाल्छन् असमानताका डोरीहरू, भत्काउँछन् युगौँ युगका पर्खालहरू र च्यात्छन् काला च्यादरहरू। जन्मेर जन्मेर मर्नै पर्छ, जन्मेर मर्नै पर्छ जो मरेर बाँच्छ, बाँचेर मर्नै पर्छ जो बाँचेर मर्छ। अनि पो जन्मन्छन् एकको 21 गर्नेहरू अक्षरको खेती, अनि पो जन्मन्छन् एकको 21 गर्नेहरू अक्षरको खेती, रमाउँछन् मृत्युदेखि बाँचिरहन्छन्, मर्दै मर्दैनन् राता मान्छेहरू। भनिन्छ, भनिन्छ शब्द शब्दहरूकै बीचबाट राता मान्छेहरू, भनिन्छ शब्द शब्दहरूकै बीचबाट राता मान्छेहरू अरिङ्गालको गोला चाहिँ बोलाउन सक्छ, अरिङ्गालको गोला चाहिँ बोलाउन सक्छन् मृत्यु, मुक्त बनाउन आफ्नै छायालाई सयौँदेखिको दासताबाट। अनि कसरी नसक्लान्, अनि कसरी नसक्लान् टिप्न र फुल्न, अनि कसरी नसक्लान् टिप्न र फुल्न, हिँड्न र लेख्न राता मान्छेहरू। टिप्न बाँकी त्यो आकाश, टिप्न बाँकी त्यो आकाश, फुल्न बाँकी सपनाहरू, हिँड्न बाँकी त्यो गोरेटो र लेख्न बाँकी इतिहास, लेख्न बाँकी इतिहास। धन्यवाद।